ग्रहण।
अब यो आजैका दिनदेखि हामीले हस्तान्तरण पनि गऱ्यौँ, उद्घाटन पनि गऱ्यौँ। योभन्दा अगाडि अहिले निर्माण कार्य अब करिबन करिबन समापन भएको छ, तथापि केही कुराहरू चाहिँ फिनिसिङ गर्न बाँकी रहेको देखिया छ होइन।
हाम्रा विभिन्न वडाका अध्यक्षज्यूहरू, कार्यकारी नियुक्त प्रमुखज्यू र प्याप्सन
अब यो हाम्रो प्याप्सनको 15औं राष्ट्रिय महाधिवेशन 9 र 10 गते यही चैत्रमा हुने भएकोले अलिकति हामीले हतार गरेर पनि हस्तान्तरण गऱ्यौँ।
केन्द्रीय कमिटीदेखि प्रदेश, जिल्ला तथा नगरका सम्पूर्ण पदाधिकारी
र यसको लागत चाहिँ हामीसँग 1.5 करोडको हाराहारीमा चाहिँ पुग्छ होला, त्यति हामीले सबै हिसाब गर्दा पुग्छ, त्यो पुग्ने देखिन्छ।
त्यसमा प्याप्सनको कति र स्थानीय सरकारको कति थियो?
तथा सदस्यज्यूहरू मञ्चमा आसीन हुन्थे।
स्थानीय सरकारको कति पनि उहाँले जग्गा मात्रै दिनुभएको हो र अर्को चाहिँ उहाँले के गर्नु भएको छ भने यो माटो सम्याउने र विद्युतका कुरा उहाँले गर्नुभएको छ, अरू कुरा चाहिँ सबै हाम्रै लागत।
पाहुनाहरू र यो आजको कार्यक्रममा उपस्थित हुनुभएका रामधुनी नगरपालिकाका अन्य
यो चाहिँ कसरी जुटाइयो सर?
यो हामीसँग चाहिँ प्याप्सनका सदस्य विद्यालयहरूले बाढी जुन समयमा गएको थियो नि
जनप्रतिनिधिहरू, आमन्त्रितहरू र विभिन्न ठाउँबाट
चौहत्तर।
2074 सालमा, त्यो बाढी गएको समयमा हामीले के गर्यौँ भन्दाखेरि सबै प्याप्सनका सदस्यहरूले बाढी पीडितको लागि राहत भनेर हामीले सङ्कलन गऱ्यौँ रकम।
आउनुभएका विद्यार्थी भाइ बहिनीहरू सबैलाई म रामधुनी नगरपालिका वार्ड नम्बर 8 सिंहको परिवारको तर्फबाट यहाँलाई शब्द स्वागत र अभिनन्दन पनि गर्न चाहन्छु।
त्यो सङ्कलन गर्दा गर्दै के भयो त भन्दाखेरि त्यो बाढी पीडितहरूलाई तत्कालीन रूपमा हामीले त्यो चाहिँ नि वितरण गर्न सकेनौँ क्या, किनभने ढिलो भयो।
र आज 2075 साल जेठ 1 गते निजी आवासीय विद्यालय प्याप्सन अर्गनाइजेसनको भित्र रामधुनी नगरपालिकाको भित्र भएको समझदारी र सहमति अनुसार
ढिलो भएपछि एउटा न एउटा त केही राम्रो काम गरौँ भनेर सोच्दाखेरि के हुनसक्छ भन्दाखेरि त्यो अब रकमै डिस्ट्रिब्युट वितरण गर्न चाहिँ ढिलो भयो। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा ठोस काम गरौँ, बाढी पीडितकै लागि, बाढी पीडितका लागि सङ्कलन गरेको भएको हुनाले बाढी पीडितकै लागि चाहिँ हामीले एउटा राम्रो काम गरौँ भनेर यो नमुना बस्तीमा हामीले लगानी गरेका चाहिँ खास गरेर यो यहाँ चाहिँ रहेका सुकुम्बासीहरू जसको घर बार चाहिँ नि बाढीले बगायो अथवा बाढीले गर्दा उनीहरू आफ्नो घरमा फर्किन सकेनन् होइन, ती चाहिँ नि ती व्यक्तिहरूलाई चाहिँ हामीले हस्तान्तरण गर्दैछौँ।
प्याप्सन नमुना बस्ती हस्तान्तरणको कार्यक्रमको दिन आज हामी रामधुनी नगरपालिकाको यस बान्डाला भन्ने ठाउँ भन्दाखेरि नै यहाँ मेचीदेखि महाकालीसम्मका निजी आवासीय विद्यालय प्याप्सनमा आबद्ध भएका मेचीका पाहुनाहरू पनि हुनुहुन्छ। हामी भएको उत्तर यो भएको ठाउँ।
नम्बरको घर रञ्जित चौधरीज्यूलाई निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनद्वारा निर्मित प्याप्सन नमुना बस्ती अन्तर्गत तपाईलाई उक्त घर प्रदान गरिएको छ। उक्त भवनको प्रयोग प्याप्सन र रामधुरी नगरपालिकाले सम्झौता गरेको कार्यविधि अनुसार हुनेछ। भवन संरक्षण गर्न हुनका साथै यहाँ र परिवारको उत्तरोत्तर प्रगतिको कामना सहित टीकाराम पुरी अध्यक्ष प्याप्सन केन्द्रीय कार्य समिति, जयप्रकाश चौधरी नगर प्रमुख रामधुनी नगरपालिका, रुद्र बस्नेत वडा अध्यक्ष वडा नम्बर 8 र म प्रमुख अतिथि प्याप्सन केन्द्रीय कार्य समितिका आदरणीय अध्यक्ष टीकाराम पुरीज्यूलाई यो प्रमाणपत्र रञ्जित चौधरीलाई हस्तान्तरण गरिदिन हार्दिक अनुरोध गर्दछु। नगर प्रमुखज्यूलाई पनि यो संयुक्त रूपमा हस्तान्तरण गरिदिन अनुरोध गर्दछु। नगर प्रमुखज्यू।